शीर्षक छ मेरो सेतो सारी। 16-17को हुँदा, 16-17को हुँदा पहिरेको मेरो सेतो सारी। ती अनभिज्ञ मनहरू, धर्मराईका पाइलाहरू, अथाह कौतूहलहरू, जिजीविषाका रहरहरू। यो भन्दाखेरि म पोखरा हस्पिटललाई सम्झिन्छु। यहाँ अहिले गङ्गाधर पराजुलीज्यू पनि हुनुहुन्छ पोखराबाटै। मैले त्यहाँ पढ्दाखेरिको अनुभव। 16-17को हुँदा पहिरिएको सेतो सारी, ती अनभिज्ञ मनहरू, धर्मराईका पाइलाहरू, अथाह कौतूहलहरू, जिजीविषाका रहरहरू, जलित मनका आर्तनादहरू, अनायासै चिम्लिएका आँखाहरू, अनायासै चिम्लिएका आँखाहरू, हरेस खाएर निस्किएका सुस्केराहरू, सबै सबै यही मेरो सेतो सारीमा मुस्काएका छन्। अनायासै चिम्लिएका आँखाहरू, हरेस खाएर निस्किएका सुस्केराहरू, सबै सबै यही मेरो सेतो सारीमा मुस्काएका छन्। कति रगतका टाटा लागे, कति रगतका टाटा लागे, कति बान्ताका गन्ध बोके तापनि सधैँ सधैँ चम्किरहने। कति रगतका टाटा लागे, कति बान्ताका गन्ध बोके तापनि सधैँ सधैँ चम्किरहने। समर्पणको साबुनले पखालेको, समर्पणको साबुनले पखालेको मेरो सेतो सारी। भोकै हुँदा नि उनलाई अघाएको, भोको पेट हुँदा पनि उनलाई अघाएको, जागराम बसी उनकै मलममा घाउ लगाएको, भोकै हुँदा पनि उनलाई अघाएको, जागराम बसी उनकै मलममा घाउ लगाएको, आफ्नो गाथा सबै सबै भुली, आफ्नो गाथा सबै सबै भुली उनकै माथको ज्वरो हटाएको, घरिघरि उध्रिन लाग्दा, घरिघरि उध्रिन लाग्दा आशा र विश्वासले सिलाएको, घरिघरि उध्रिन लाग्दा आशा र विश्वासले सिलाएको, उनको मुहारमा मुस्कान देख्दा, उनको मुहारमा मुस्कान देख्दा खिसिक्क भित्रभित्रै मुस्कुराएको मेरो सेतो सारी। उनको मुहारको मुस्कान देख्दा खिसिक्क भित्रभित्रै मुस्कुराएको मेरो सेतो सारी। सम्पूर्ण नर्सप्रति समर्पित गर्न चाहन्छु। धन्यवाद।
के गर्ने, तर पनि रमाइलो भइरहेछ। मलाई त एकदम मजा आइरहेछ। नयाँ नयाँ मनहरू, नयाँ नयाँ भावनाहरू सुन्न पाइरहेको छौँ। भिन्न भिन्न कुराहरू होइन, मान्छेको दिमागमा खेलेका चिजहरू हुन् ती सबै मन, भावना। र बाठो मान्छेहरूको कामै अर्कै हुन्छ। कस्तो भइरहेछ माहौल?